नेपालमा पहिलोपटक जननिर्वाचित संसदको बैठक बसेको दिनको सम्झनामा आइतबार 66औं संसद् दिवस मनाइएको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछिको 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक बसेको दिन 2016 असार 16 गतेलाई संसद् दिवसका रूपमा मनाउन थालिएको हो। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद् दिवस मनाउने गरिएको छ। आइतबार संसद् दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख देवराज घिमिरेले संसद कानून बनाउने थलो मात्र नभई राष्ट्रिय निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र भएको बताउनुभयो। उहाँले संसदलाई विधान निर्माण गर्ने ठाउँ मात्रका रूपमा बुझ्न नहुने बताउनु भएको छ। संसदको कूटनीतिले मात्रै जनताका भावनाहरू एक ठाउँमा ल्याउन सकिने उहाँको भनाइरहेको छ। संसदीय कूटनीतिले देशलाई ठिक दिशामा लैजान महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइरहेको छ।
विधान निर्माण गर्ने ठाउँ मात्रै अथवा कानुन बनाउने थलो मात्रै होइन, राष्ट्र निर्माण गर्ने एउटा महत्त्वपूर्ण केन्द्र हो। राष्ट्र निर्माण गर्नको लागि यसैबाट सरकार पनि गाइडेड हुन्छ, निर्देशित हुन्छ र सरकार यसको आधारमा चल्नुपर्छ, किनभने बहुमतले सरकार बनाउँछ। त्यसै गरी यसले कस्तो अठोट लिन्छ, कस्तो दिशा लिन्छ, त्यसले नै के भनेदेखि समाज कता जान्छ भन्ने कुरा गर्छ।
दिवसमा उपसभामुख इन्दिरा राणाले संसद बैठकमा सांसदहरू निदाउने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले संसद बैठकका बेला सांसदहरू घुर्दै निदाउने गरेको आफूले देखेको बताउनुभयो। संसदमा फोटो खिच्न आफूले नपाउने भए पनि संसद् दिवसको अवसरमा आयोजित कार्यक्रममा पनि सांसदहरू निदाएको भन्दै फोटो र भिडियो खिचेर राखेको बताउनुभयो।
त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घुवार घुवार सुतिरहेको हुन्छ मान्यज्यूहरू। यहाँ मलाई के भन्न मन लाग्यो भने यहाँ पनि धेरै सुतेको देखेँ, अलिअलि रेकर्ड पनि गरेर राखेको छु मैले। यो सुत्ने तरिकाले चाहिँ हामी सभा नबसौँ। जाग जाग नेपाली हो भन्नु मन लाग्यो मलाई। सुत्ने बेला भएको छैन, सुतेर सपना नदेखिनुहोस्, उठेर हेर्नु त कति सुन्दर छ। यी अनुहारहरू हामी फेरि एकछिनमा देख्न पाउँदैनौँ।
यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदहरूलाई एउटै संसदमा राखेर संसद प्रभावकारी बन्न नसक्ने बताउनु भएको छ। उहाँले समावेशिता वर्तमान संविधानको सबैभन्दा राम्रो पक्ष भएको बताउँदै समावेशिता कहाँ राख्ने भन्ने कुराको यकिन हुन आवश्यक रहेको बताउनुभयो।
संविधानको सबभन्दा राम्रो पक्ष हो, तर समावेशिता कहाँ राख्ने? प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुन सक्छ? तपाईँहरूले सोध्नु भएको छ यो कुरा। त्यसकारण समावेशितालाई ठिक ठाउँमा राख्नुहोस्।
यस्तै पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विचार, सिद्धान्त र नीतिमा छलफल केन्द्रित नभई प्रतिक्रियामा उत्रिएको बताउनु भएको छ। उहाँले संसदमा भएका प्रतिक्रियात्मक टिप्पणीकै कारण अराजकताका समस्याहरू देखा परिरहेको बताउनुभयो। नेपालमा वैचारिक रिक्तता देखा परेको उहाँको भनाइ छ।
सिद्धान्तमा, त्यहाँ नीतिमा छलफल भएको छैन। त्यहाँका छलफलहरू मैले मेरो विवेक र चेतनाले देखेसम्म त्यो प्रतिक्रियात्मक भएको छ। आज किन हामीले चाहिँ अराजकताका समस्याहरू बेहोरिरहेका छौँ? आज हामीलाई किन यी सबै समस्याहरू आइपरेका छन्? मेरो विचारमा अरू पनि छन्। मुख्य कुरा चाहिँ के हो भने विचारको रिक्तता जस्तो भइरहेको छ, विचारको शून्यता जस्तो भइरहेको छ, विचारको विकास, त्यसमा पनि लोकतान्त्रिक विचारको विकास नै अहिलेको चाहिँ मुख्य कुरा हो।
पूर्व सभामुख सापकोटाले संसदको गरिमा बढाउन सबै सांसदहरूले जिम्मेवारी वहन गर्नुपर्ने बताउनु भएको छ।